नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी प्रतिशतको बारेमा सिक्छौँ। जस्तै प्रतिशत भनेको के हो, प्रतिशत कसरी बुझ्ने, जस्तैमा क्वेसनहरू पनि हामीहरू हल गरेर सिक्छौँ। जस्तै 250 को 40% कति हुन्छ। आजको भिडियो चाहिँ कमजोर विद्यार्थीहरूको लागि एकदमै उपयोगी हुनेछ, त्यही भएर यो भिडियो चाहिँ लास्टमा हेर्नुहोला। र आज हामी चाहिँ प्रतिशतलाई 4 पार्टमा सिक्छौँ। सबभन्दा पहिले हामी पार्ट 1 मा जान्छौँ। पार्ट 1। ल, पार्ट 1 मा हामी सिक्छौँ प्रतिशत भनेको के हो। प्रतिशत भनेको इङ्ग्लिसमा पर्सेन्टेज र नेपालीमा प्रतिशत। प्रतिशत भनेको के हो? ल, पर्सेन्टेज भनेको 100मा कति बुझिन्छ। पर्सेन्ट भनेको 100मा कति हो भने बुझिन्छ, कति हो भने बुझिन्छ। पर्सेन्टेज भनेको 100मा कति हो भने बुझिन्छ। जस्तैमा 10% यदि दिएको छ भने 10%लाई हामी के बुझ्छौँ? 10%लाई हामी बुझ्छौँ 100को 10 भाग। 10% भनेको 100को 10 भाग हामी बुझ्छौँ। ल, त्यस्तै यदि 50% दिएको छ भने 50%लाई कसरी बुझ्ने? 50% भनेको 100को 50 भाग हैन, त्यही भएर 50 बाई 100 भनेको 100को 50 भाग भनेको आधी, यसलाई हामी आधा पनि भन्छौँ। ल, आधा भयो। र त्यस्तै हामी लेख्छौँ 25%। 25% भनेको 100को 25 भाग, 25 बाई 100। ल, यो प्रतिशत हट्यो भने के हुन्छ? 100ले भाग गरिदिन्छौँ हामीहरू। ल, अब यो 25 बाई 100लाई हामी 1 बाई 4 पनि लेख्न सक्छौँ। यो 25 एकाइ 25, 25 चौका 100, त्यही भएर 1 बाई 4 पनि हामी लेख्न सक्छौँ। यति बुझ्यो भने हाम्रो आधै काम चाहिँ यहीँ सकिन्छ। ल, अब हामी जान्छौँ पार्ट 2 मा। पार्ट 2। ल, पार्ट 2 मा हामीलाई के बुझ्नुपर्छ, यदि कुनै क्वेसन दिएको छ भने क्वेसन जसमा के छ, 150 को 20%। अब यसलाई इङ्ग्लिसमा लेख्दाखेरि 20% अफ 150। ल, अब यसमा के बुझ्नुपर्छ हामीहरूलाई, यो 150, यहाँ 150 लेख्ने। अब यहाँ को दिएको छ अनि यहाँ अफ दिएको छ। यो को र अफ, को र अफ भनेको को र अफ, यो दुइटै भनेको मल्टिप्लाई हुन्छ। ल, मल्टिप्लाई भनेको गुणा हैन, गुणन हुन्छ। ल, यहाँ सबभन्दा पहिला हामीलाई को र अफ बुझ्नुपर्छ। त्यही भएर यहाँ 150 को भनेको के हुन्छ? मल्टिप्लाई हुन्छ। मल्टिप्लाई भनेको गुणन, त्यही भएर यहाँ गुणनको चिन्ह लगाइदिने। ल, त्यसपछि के दिएछ? 20%, यहाँ 20, अनि यो प्रतिशतलाई हटाउँदाखेरि के लेख्नुपर्छ हामीलाई? 100ले भाग गर्नुपर्छ, किनभने प्रतिशतलाई हटाउँदा के हुन्छ? 100ले भाग हुन्छ। मात्रै हामीलाई यो बुझ्नुपर्छ, को र प्रतिशत यो दुइटै बुझ्यो भने हामीलाई प्रतिशत निकाल्न एकदमै सजिलो हुन्छ। ल, अब हामी के गर्छौँ, यो माथिको माथि गुणन गर्ने अनि यो तलको तल गुणन गर्ने। तर यहाँ हामीले डाइरेक्ट पनि गर्न सक्छौँ। यो जिरोले जिरो काटिदिन्छौँ, यसको एउटा जिरोले यसको एउटा जिरो काटिदिन्छौँ। ल, माथि कति बच्यो? 15 गुणा 2। ल, 15मा 2ले गुणन गर्दा कति हुन्छ? 30। ल, यही हाम्रो एन्सर भइहाल्यो। ल, 150 को 20% कति हुन्छ? 30 हुन्छ। ल, एकदमै सजिलो तरिकाले तपाईहरूलाई बुझाइदिएको छु। अब हामी यस्तै जान्छौँ पार्ट 3मा। ल, अब पार्ट 3मा पनि हामी क्वेसन नै हल गर्छौँ। जस्तैमा क्वेसनमा दिएको छ 25% अफ 25% अफ 200।
ल, अब यसको नेपालीमा के हुन्छ? 200को 25%। ल, अब हामी यसलाई कसरी बुझ्नुपर्छ? जस्तैमा यो के दिएको छ? 200को 25%, 25% अफ 200, 200को 25%, 200 को भनेको हाम्रो मल्टिप्लाई हुन्छ, किनभने म पार्ट टूमा तपाईहरुलाई बुझाइदिएको थिएँ कि को र अफको मतलब हुन्छ मल्टिप्लाई, त्यही भएर को भनेको यहाँ गुणाको चिन्ह लगाउने। ल, अब यहाँ 25 लेखेको छ भने 25% भने 25 लेखिदिने। ल, यहाँ 25% लेखेको छ भने 25 लेखिदिने। ल, अनि प्रतिशतलाई हटाउँदा के गर्नुपर्छ? 100ले भाग गर्नुपर्छ। ल, अब यसलाई कसरी हल गर्ने? ल, यो दुईटा जिरोले यो दुईटा जिरो काटिदिने। ल, अब 2ले 25मा गुणन गर्दा कति हुन्छ? 50 हुन्छ। ल, यही हाम्रो एन्सर भइहाल्यो। ल, यसभन्दा अलिक गाह्रो चाहिँ हामी एउटा प्रश्न हल गर्छौँ। जस्तैमा 250को 40%। ल, कुनै सामान किन्न जाँदा 250 यदि प्राइस छ भने त्यसको 40% यदि छुट दिइरहेछ भने हामीले कति छुट पाउँछौँ? त्यही प्रतिशत हामी निकाल्छौँ। 250को 40%। ल, 250, यहाँ 250 लेख्ने, को भनेको के हुन्छ? मल्टिप्लाई, यहाँ गुणाको चिन्ह लगाउने। ल, अब 40को यहाँ 40 लेख्ने अनि प्रतिशतले हटाउँदा के हुन्छ? 100ले भाग हुन्छ। ल, यति हामीलाई एकदमै बुझ्नुपर्छ। ल, अब यो एउटा जिरोले यसको एउटा जिरो काटिदिने, यसको एउटा जिरोले यो जिरो काटिदिने। ल, अब कति बच्यो? 25 इन्टु 4। ल, अब 25मा 4ले गुणन गर्दा कति हुन्छ? 25 चौका 100 हुन्छ। ल, यहाँ 100 हुन्छ। ल, यही हाम्रो एन्सर हुन्छ। 250को 40% कति हुन्छ? 100 हुन्छ। ल साथीहरू, प्रतिशतको हल गर्दाखेरि सबभन्दा पहिला हामीलाई यो को अनि इङ्ग्लिसमा दिएको छ भने अफ अनि यो प्रतिशत हटाउने, यो दुईटा यदि आयो भने जस्तो सुकै पनि क्वेसन आयो भने एकदमै सजिलो तरिकाले हामीहरू हल गर्न सक्छौँ। त्यही भएर यो को अनि प्रतिशत हटाउने यो दुईटा एकदमै याद हुनुपर्छ। ल साथीहरू, अब चाहिँ तपाईहरूको लागि एउटा प्रश्न दिइरहेको छु। 90को 30% कति हुन्छ? कति हुन्छ? यो तपाईहरू कमेन्टमा अवश्य बताउनुहोला, कमेन्ट गरेर। ल साथीहरू, 90को 30% कति हुन्छ यो तपाईहरूले कमेन्ट गरेर अवश्य बताउनुहोला। म्याथ गाह्रो होइन, तरिका गाह्रो हुन्छ। यो भिडियो बुझ्नुभयो भने भिडियोलाई लाइक गर्नुहोला, साथै साथै सजिलो गणित च्यानललाई सब्सक्राइब गर्नुहोला। आज चाहिँ भिडियो हाम्रो यतिकै थियो। हस्त, धन्यवाद।